पनि एकदम चाहेको भन्दा पनि धेरै मिलनसारहरू रहेका।
र विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरूको स्वास्थ्यमा चाहिँ अझ चाहिँ राम्रो हुनेछ।
सबैजनाले सब्सक्राइब गरौँ भन्नु।
सब्सक्राइब गरौँ।
So hello and good morning everyone, सबैलाई स्वागत छ है। आज चाहिँ हामी हाम्रो गाउँठाउँकै स्कुल चुरे चाँदनी पढाउनु गइरहेछौँ। हिजो अस्ति पनि गएको थिएँ म, फ्री टाइम हुँदाखेरि चाहिँ त स्कुल पढाउनु जान्छु। एन्ड भन्छन् नि ज्ञान बाँड्यो भने बढ्छ अरे, that's why. भाइ हिजो म तपाईँलाई उसको हिजो उसँग भिडियो बनाएको थिएँ होइन, म उसको लिङ्क म तल राखिदिन्छु है।
नमस्ते, स्वागत छ मेरो स्कुलमा।
सबभन्दा मिठो खाजा बनाउने दाइ। आमा, ल। होमवर्क चाहिँ गरेर ल्याएर हुनु पऱ्यो एभ्रिवान। होमवर्क सधैँ गर्ने ल बाबु।
सबैजनालाई नमस्कार। म चाहिँ श्री मिथिला नगरपालिका वडा नम्बर 11 श्री देउराली माध्यमिक विद्यालय चुरे चाँदनी चोकमा कक्षा 9मा अध्ययन गरिरहेकी छात्रा हुँ। मेरो नाम चाहिँ प्रस्था विश्वकर्मा हो। म राजावास गाउँमा बस्छु। अहिलेसम्म चाहिँ हाम्रो यहाँ विद्यालयमा चाहिँ एकदम राम्रो पढाइ भइरहेको छ। भर्खर नयाँ नयाँ भवनहरू बनिरहेको छ। सबै शिक्षकहरू यहाँनिर चाहिँ मिलनसार हुनुहुन्छ। साथीहरूले पनि एकदम चाहेको भन्दा पनि धेरै मिलनसारहरू रहेका छन्। भाइ बहिनीले अहिलेसम्म रेस्पेक्ट गरिरहेको छ। दादा दिदीले हामीलाई साथ सपोर्ट दिइरहनु भएको छ। यहाँ चाहिँ एकदम गुणस्तरीय शिक्षा हासिल गर्न सक्छौँ हामीले। यहाँको वातावरण चाहिँ एकदम राम्रो छ। सरसफाइ र सरसफाइ एकदम छ। हस् त, धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ प्रयास भण्डारी, म कक्षा 9मा पढ्छु।
मेरो विद्यालयको नाम चाहिँ श्री देउराली माध्यमिक विद्यालय चुरे चाँदनी चोक हो। हाम्रो स्कुलमा धेरै सुविधा छ, वाटर प्युरिफाइङ मेसिन छ अनि वातावरण स्वच्छ छ, गुणस्तरीय शिक्षा पनि छ। धन्यवाद।
यो नयाँ मेसिन ल्याएर चाहिँ यसको बारेमा थोरै भनिदिनु होला सर।
नमस्कार, यो चाहिँ मिथिला नगरपालिकाबाट चाहिँ यो खानेपानी व्यवस्थापन अन्तर्गत रु 1 लाखमा यो फिल्टर खानेपानी आएको हो। र यसरी यो मिथिला नगरपालिकाको नगर स्तरीय बजेट आर्थिक वर्ष 81-82को बजेटमा यो आएको हो। र विशेष धन्यवाद चाहिँ म मिथिला नगरपालिकाको उपमेयर सुनिता सिंह बुढाथोकीलाई दिन चाहन्छु। यसरी शुद्ध खानेपानी आइसकेपछि विद्यालयलाई र विद्यार्थीहरूलाई चाहिँ धेरै फाइदा पुग्नेछ र विद्यार्थी भाइबहिनीहरू शिक्षकहरूको स्वास्थ्यमा चाहिँ अझ चाहिँ राम्रो हुनेछ। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार, यहाँ चाहिँ हाम्रो यो खानेपानी चाहिँ मिथिला नगरपालिकाले हामीलाई यो स्कुललाई प्रदान गरेको हो। खानेपानी चाहिँ हाम्रो एकदमै अव्यवस्थित भइरहेको थियो, राम्रो आएको थिएन। विद्यार्थीहरू यसबाट अस्वस्थ हुने सम्भावना धेरै भएको थियो र यसले गर्दाखेरि पठन पाठनमा पनि हामीलाई अवरोध भइरहेको थियो। हाल चाहिँ मिथिला नगरपालिकाले हामीलाई फेरि 1 लाख रुपियाँ चाहिँ यो खानेपानी सुधारको लागि दिएकोमा धेरै धेरै धन्यवाद। हस्त, धन्यवाद।
नमस्कार, मेरो नाम कोमल बाबु थापा। यो फिल्टरको बारेमा भन्नुपर्दा यस मिथिला नगरपालिकाले यस देउराली माध्यमिक विद्यालयलाई शुद्ध पिउने पानी, अरू बेला त शुद्ध नै हुन्छ, बर्खायाममा अलिक धमिलो पानी आउने भएको हुनाले शुद्ध पानी पिउनको लागि चाहिँ रु 1 लाख बराबरको फिल्टर सहयोग गरेको छ, जुन हामी यहाँ देख्न सक्नुहुन्छ, जडान गर्दैछौँ। यसबाट हाम्रा बालबालिकाहरूलाई स्वच्छ पिउने पानीको व्यवस्था गरिदिनु भएकोमा नगरपालिकालाई म र मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
फाइनली हामी चाहिँ हैट 11 बजेर 50 मिनटमा हामी घर फर्क्यौँ। विद्यार्थीहरूलाई अलिअलि पढायौँ है, एकदम मजा आयो। गर्मी too much. So thank you so much for watching. साथ सपोर्ट गर्नुहोला। धन्यवाद हजुरहरूको, शुभ दिन।